आदरणीय दर्शकवृन्द, नमस्कार। आज म तपाईंहरूका सामु गरिबको इमानदारी शीर्षकको यो विशेष लोककथाको पहिलो भाग लिएर उपस्थित भएको छु। यो कथा केवल एउटा कथा मात्र होइन, यो हाम्रो समाजको यथार्थ र एउटा गरिब मानिसको स्वाभिमानको पराकाष्ठा हो। एउटा सानो हिमाली गाउँ थियो, जहाँ बादलहरू पहाडका थुम्कासँग लुकामारी खेल्थे र चिसो हावाका झोक्काहरूले सल्लाका रुखहरूमा सुसाउने सङ्गीत भर्थे। त्यही सुन्दर तर भौगोलिक रूपमा विकट गाउँको एक कुनामा मदनको सानो झुपडी थियो। मदनको जीवन अभावै अभावको एउटा लामो श्रृङ्खला थियो। बिहान उठ्ने बित्तिकै उनलाई आज के खाने र छोराछोरीलाई कसरी पेट भर्ने भन्ने चिन्ताले सताउँथ्यो। उनका दुई साना सन्तान, छोरी सुमी र छोरो सानु, भोक लाग्दा आमाको पछ्यौरी समातेर रोएको देख्दा मदनको छाती चिरिन्थ्यो। मदनको सम्पत्तिको नाममा एउटा सानो पाखोबारी थियो, जहाँ कोदो र मकै बाहेक अरू केही फल्दैनथ्यो। तर पछिल्लो 2 वर्षदेखि आकाशबाट एक थोपा पानी परेको थिएन। जमिन चिरा चिरा परेर फाटेको थियो, मानौ त्यो धरतीले आकाशसँग पानीको भिक्षा मागिरहेको छ। गाउँमा बिस्तारै अनिकालको छाया फैलिन थाल्यो। मानिसहरूले आफ्ना वस्तुभाउ सस्तोमा बेच्न थाले। कतिले त घरमा ताल्चा लगाएर मुगलान पसे। तर मदन कहाँ जाने? उनीसँग न त बाटो खर्च थियो, न त कतै ओत लाग्ने ठाउँ। श्रीमती सुमित्राले एक साँझ ओदानमा रित्तो डेक्ची बसाल्दै भनिन्, "हेर्नुस्, अब त छिमेकीसँग मागेको अलिकति पिठो पनि सकियो। बालबच्चाका गाला चाउरिसके, आँखा खाल्डो परे। केही उपाय लगाउनुस्, नत्र हामी त बाँचौँला, यी निर्दोष छोराछोरी भोकै मर्ने भए।" मदनले टोलाएर आकाशतिर हेरे। उनको मनमा अनेकौं कुरा खेलिरहेका थिए। उनले सोचे, के म चोर बनौँ कि कसैको अन्न लुटेर ल्याउँ? तर तुरुन्तै उनको विवेकले भन्यो, होइन, म भोकै मर्न तयार छु, तर कसैको चित्त दुखाएर वा इमान बेचेर आफ्नो पेट भर्ने छैन। भोलिपल्ट बिहानै मदनले एउटा निर्णय गरे। उनी गाउँको सबैभन्दा धनी र कडा स्वभावका साहु धनराजको दैलोमा पुगे। धनराजको घरमा अनाजका भकारी थिए, तर उनको मन भने निकै साँघुरो थियो। मदनले हात जोडेर बिन्ती गरे, "साहुजी, मलाई केही अनाज सापटी दिनुहोस्। यो अनिकाल सकिएपछि म दिनरात तपाईंको खेतमा काम गरेर त्यो ऋण चुक्ता गर्नेछु।" साहुले मुसुमुसु हाँस्दै भने, "मदन, म सित्तैमा त कसैलाई केही दिन्न, तर तिमी इमान्दार छौ भन्ने सुनेको छु। एउटा काम गर्छौ? मेरो एउटा सानो भारी लिएर यहाँबाट 3 दिनको पैदल दूरीमा रहेको सहरमा पुर्याउनु पर्नेछ। यो भारी निकै महत्त्वपूर्ण छ। यदि सुरक्षित पुर्यायौ भने म तिमीलाई दुई मुरी चामल र केही पैसा दिनेछु।" मदनका लागि यो प्रस्ताव एउटा ठूलो अवसर थियो। उनले तुरुन्तै स्वीकार गरे। साहुले एउटा सानो तर काठको बलियो बाकस निकाले र मदनलाई दिए। बाकसमा एउटा ठूलो ताल्चा लगाइएको थियो। साहुले चेतावनी दिँदै भने, "याद राख, यो बाकसभित्र मेरा पुर्खाको बहुमूल्य गहना र केही सुनका सिक्काहरू छन्। यदि तिमीले यो बाकसको ताल्चा चलायौ वा बाटोमा कतै खोल्यौ भने तिमीले ज्याला त पाउने छैनौ नै, बरु झ्यालखाना जानुपर्नेछ।" मदनले बाकसलाई ढोगे र आफ्नो काँधमा राखेर यात्रा सुरु गरे। यात्रा सजिलो थिएन। बाटोमा लालीगुराँसका जंगल, पहिरो गएका भिर र सुसाउने खोलाहरू थिए। मदनको पेटमा अन्न थिएन, केवल अलिकति पानी पिएर उनी अगाडि बढिरहेका थिए। पहिलो दिनको हिँडाइपछि उनी एउटा ओढारमा बास बसे। राति चिसो हावा चलिरहेको थियो। मदनलाई निन्द्रा लागेन। उनले छेउमा राखेको बाकसतिर हेरे। उनको मनमा कौतूहल जाग्यो, साँच्चै यसभित्र कति धन होला? यदि मैले यो बाकस फोरेर एउटा मात्र सुनको सिक्का निकाले भने पनि मेरो दुःख सकिनेछ। उनको हात बिस्तारै ताल्चातिर बढ्यो। तर अचानक उनलाई आफ्नी छोरीको अनुहार सम्झना आयो, जसले सधैँ भन्थिन्, "बाबा, तपाईं संसारको सबैभन्दा राम्रो मान्छे हो।" मदनले झट्का दिएर आफ्नो हात ताल्चाबाट हटाए। उनले आफैलाई धिक्कारे, "धिक्कार छ मलाई, म आफ्नो भोक मेटाउन आफ्नो इमान बेच्न खोज्दैछु।" दोस्रो दिन मदन अझै थकित थिए। उनका खुट्टामा ठेला उठेका थिए र चप्पल फाटेर खाली खुट्टा हिँड्नु परिरहेको थियो। बाटोमा उनले एउटा मानिस भेटे, जो निकै बिरामी देखिन्थ्यो। त्यो मानिसले पानी माग्यो। मदनले आफूसँग भएको अन्तिम थोपा पानी उसलाई दिए। त्यो मानिसले मदनलाई सोध्यो, "भाइ, यो बाकसमा के छ? निकै जतनले बोकेका छौ त?" मदनले जवाफ दिए, "यो मेरो साहुको नासो हो। यसमा के छ मलाई थाहा छैन र म जान्न पनि चाहन्न।" त्यो मानिसले मदनलाई अचम्म मान्दै हेऱ्यो। तेस्रो दिनको साँझ मदन मुख्य बजारमा पुगे। उनले साहुले भनेको ठेगाना खोज्दै गए। त्यो एउटा भव्य महल जस्तै घर थियो। त्यहाँ पुगेर उनले बाकस बिसाए। साहुका मित्र, जो सहरका ठूलो व्यापारी थिए, बाहिर निस्किए। मदनले थकित स्वरमा भने, हजुर, गाउँका धनराज साहुले यो बाकस पठाउनु भएको छ। व्यापारीले मदनको फुङ्ग उडेको अनुहार, फाटेको लुगा र काँपिरहेका हातहरू हेरे। उनले बाकस लिए र मदनलाई भित्र बोलाए। व्यापारीले बाकस खोले। मदनले डराउँदै भुइँतिर हेरिरहेका थिए। तर बाकस खुल्ने बित्तिकै व्यापारी ठूलो स्वरले हाँस्न थाले। मदन अचम्ममा परे। व्यापारीले भने, "हेर मदन, यो बाकसभित्र के छ?" मदनले साहस जुटाएर बाकसभित्र हेरे। त्यहाँ न त सुन थियो, न त हिरा। त्यहाँ त केवल ठूला ठूला ढुङ्गाहरू र एउटा चिठी मात्र थियो।
इमानदारी कथाको यो दोस्रो भागमा तपाईंहरूलाई पुनः स्वागत छ। पहिलो भागमा हामीले देख्यौं कि कसरी मदनले भोक र तिर्खा सहेर आफ्नै मनको लोभसँग लडेर साहुको बाकस सहरसम्म पुर्याए। तर बाकसभित्र सुन चाँदी होइन, केवल ढुङ्गाहरू थिए। अब कथाको यो मोडबाट मदनको जीवनले कुन बाटो लिन्छ, आउनुहोस् अगाडि बढौं। मदनका आँखाहरू अचम्मले चम्किए। उनले आफ्ना कानलाई विश्वास गर्नै सकेनन् जब ती सहरिया व्यापारीले उनलाई बाकसभित्रको दृश्य देखाए। बाकसमा केवल काला र खस्रा ढुङ्गाहरू थिए, जसलाई गाउँको खोला किनारमा सजिलै भेटाउन सकिन्थ्यो। मदनको मनमा एकैपटक धेरै भावहरू उब्जिए। पहिले त उनलाई अलिकति रिस उठ्यो कि साहुले उनलाई यति गरुङ्गो ढुङ्गा बोकाएर 3 दिनसम्म हिँडाए। तर लगत्तै उनलाई एउटा ठूलो राहत महसुस भयो। उनले सोचे, "हे भगवान, राम्रै भयो, यसमा सुन रहेनछ। यदि सुन भएको भए र बाटोमा कसैले लुटेको भए म त बर्बाद हुने थिएँ।" व्यापारीले बाकसको पिँधमा रहेको एउटा खाम निकाले। त्यसमा मदनको नाम र साहु धनराजको हस्ताक्षर थियो। व्यापारीले चिठी ठूलो स्वरले पढ्न थाले। "मेरा प्रिय मित्र, यो बाकस बोकेर आउने व्यक्ति मदन हुन्। उनी मेरो गाउँका सबैभन्दा गरिब तर सबैभन्दा इमान्दार मानिस हुन्। मैले उनलाई यो बाकसमा बहुमूल्य रत्नहरू छन् भनी ढाँटेको थिएँ, ताकि उनको इमान्दारीको परीक्षा लिन सकूँ। यदि यो बाकस तपाईं कहाँ तालचा नफोडिएको अवस्थामा पुग्यो भने सम्झनुहोस् कि मदनले आफ्नो भोकभन्दा आफ्नो चरित्रलाई ठूलो मानेका छन्। यस्तो मानिसलाई तपाईंको व्यापारमा मद्दत गर्ने अवसर दिनुहोला र उनलाई उचित पुरस्कार दिएर घर पठाउनुहोला।" चिठी सुनेपछि मदनका आँखा रसाए। उनको इमान्दारीको कदर यसरी होला भन्ने उनले चिताएकै थिएनन्। व्यापारीले मदनको काँधमा हात राख्दै भने, "मदन, यो संसारमा धन कमाउने धेरै छन्, तर तिमी जस्तो धर्म कमाउने थोरै हुन्छन्। यी ढुङ्गाहरू तिम्रो लागि ढुङ्गा मात्र थिएनन्। यिनीहरू तिम्रो धैर्य र इमानका कसी थिए।" व्यापारीले मदनलाई तत्कालै नुहाउन र नयाँ कपडा लगाउन लगाए। 3 दिनदेखि भोको पेट रहेका मदनलाई उनले 56 प्रकारका व्यञ्जन खुवाए। मदनलाई लाग्यो कि उनी कुनै सपना देखिरहेका छन्। खाना खाइसकेपछि व्यापारीले मदनलाई आफ्नो गोदाम घुमाउन लगे। त्यहाँ पहाड जस्ता चामलका थुप्राहरू, दालका बोराहरू र लत्ता कपडाहरू थिए। व्यापारीले भने, "मदन, तिमी अब भारी बोक्ने सामान्य मजदुर मात्र होइनौ। म तिमीलाई मेरो यो सहरिया व्यापारको गाउँका लागि आधिकारिक प्रतिनिधि नियुक्त गर्छु। तिमीले अब मेरो तर्फबाट गाउँमा खाद्यान्न वितरणको जिम्मा लिनुपर्नेछ।" मदनको खुसीको सीमा रहेन, तर उनलाई आफ्नो परिवारको सम्झना आइरहेको थियो। उनले व्यापारीसँग बिन्ती गरे, "हजुरको ठूलो कृपा भयो, तर मेरा साना छोराछोरी र श्रीमती गाउँमा भोकै छन्। मलाई घर जाने अनुमति दिनुहोस्।" व्यापारीले मुस्कुराउँदै दुईवटा ठूला बलगयुगा गोरुगाडा तयार गर्न लगाए। एउटा गाडामा चामल, दाल, नुन, तेल र चिनी भरिएको थियो भने अर्कोमा मदनको परिवारका लागि नयाँ लुगा, खेलौना र केही नगद राखिएको थियो। मदन गाउँ फर्कने तयारीमा लागे। फर्कदाको यात्रा जाँदाको जस्तो कष्टकर थिएन। उनी अब गर्वका साथ शिर ठाडो पारेर हिँडिरहेका थिए। बाटोमा उनले फेरि त्यही बिरामी मानिसलाई भेटे, जसलाई उनले पानी दिएका थिए। तर अहिले त्यो मानिस निकै स्वस्थ र राम्रो लुगामा देखिन्थ्यो। त्यो मानिस वास्तवमा साहु धनराजकै एउटा गुप्तचर थियो, जसले मदनको व्यवहारको निगरानी गरिरहेको थियो। उसले मदनलाई देखेपछि टाढैबाट अभिवादन गर्यो। मदन गाउँको नजिक पुग्दा साँझ पर्न लागेको थियो। गाउँलेहरूले जब मदनलाई दुईवटा भरिभराउ गाडाका साथ देखे, उनीहरू छक्क परे। कसैले सोचे मदनले चोरी गर्यो कि, कसैले सोचे उसले कतै खजाना भेट्टायो कि। तर मदन सिधै आफ्नो झोपडीमा पुगे। सुमित्राले ढोका खोल्दा मदनलाई नयाँ अवतारमा देखिन्। छोराछोरीले बाबाको हातमा मिठाई र खेलौना देख्दा उनीहरूको खुसीको ठेगान रहेन। त्यो रात मदनको घरमा महिनौपछि पहिलो पटक सुखको भान्जा बल्यो। मदनले सबै कुरा बिस्तारै श्रीमतीलाई सुनाए। श्रीमतीले आँसु झार्दै भनिन्, "मैले भनेकी थिएँ नि, धर्मको फल ढिलो मिल्छ, तर मिठो मिल्छ।" भोलिपल्ट बिहानै साहु धनराज मदनको घरमा आए। उनले मदनलाई देखेर मुसुक्क हाँसेर भने, "मदन, तिमीले मेरो मात्र होइन, यो गाउँकै मान राखिदियौ। अबदेखि तिमी मेरो मुन्सी हौ र यो गाउँको अन्न भण्डारको साँचो तिम्रो हातमा हुनेछ।" तर मदनको सफलताले गाउँका केही मानिसहरूलाई ईर्ष्या पनि भइरहेको थियो।
विशेष गरी गाउँको अर्को धनी मानिस विक्रम, जो सधैँ अरूलाई ठग्न माहिर थियो। विक्रमले सोच्यो, यो मदन जस्तो लाटोले यति धेरै धन पाउन सक्छ भने म जस्तो बाठोले त कति पाउला। म पनि साहु धनराज कहाँ जान्छु र यस्तै परीक्षा दिन्छु। विक्रम साहु धनराज कहाँ पुग्यो र भन्यो, साहुजी, मलाई पनि कुनै काम दिनुहोस्, म पनि मदन जस्तै इमान्दार छु। साहुले विक्रमको नियत बुझिसकेका थिए। उनले विक्रमलाई पनि एउटा बाकस दिए र त्यही सहरको व्यापारी कहाँ पुर्याउन भने। तर विक्रमको मनमा भने अर्कै योजना खेलिरहेको थियो। उसले सोच्यो, मदन त मूर्ख थियो र ढुङ्गा बोकेर हिँड्यो, म त बाटोमै बाकस खोलेर हिँड्छु, जे राम्रो छ त्यो निकाल्छु र अरू पुर्याइदिन्छु।
गरिबको इमानदारी कथाको यो अन्तिम तथा तेस्रो भागमा तपाईंहरूलाई स्वागत छ। अघिल्लो भागमा हामीले देख्यौं कि कसरी मदनले आफ्नो इमानदारीले गर्दा धन र सम्मान दुवै पाए। अब मदनको सिको गर्दै साहु कहाँ पुगेको लोभी विक्रमको हरकत र मदनको जीवनको सुखद पूर्णताको बारेमा यो अन्तिम भाग सुरु गरौं। लोभी विक्रमले साहुबाट त्यस्तै एउटा काठको बाकस लियो र सहरतिर लाग्यो। उसको मनमा मदनको जस्तो सेवाभाव थिएन, बरु बाकसभित्र के होला भन्ने तीव्र लालसा थियो। जंगलको बीचमा पुग्ने बित्तिकै विक्रमले यताउति हेर्यो र कोही नभएको मौका छोपेर बाकसको तालचा फुटाउन थाल्यो। धेरै बेरको प्रयासपछि तालचा खुल्यो। भित्र हेर्दा त्यहाँ केही सुनका असर्फी र एउटा हिराको औँठी थियो। विक्रमको आँखा तिर्मिराए। उसले सोच्यो, साहुले मलाई जम्मा 2 मुरी चामल दिने त हो, यो हिराको औँठी त मेरो 7 पुस्तालाई पुग्छ। उसले ती असर्फी र औँठी निकालेर आफ्नो कम्मरमा लुकायो र बाकसमा ढुङ्गा भरेर फेरि तालचा लगाइदियो। जब ऊ सहरको व्यापारी कहाँ पुग्यो, व्यापारीले बाकस खोलेर हेरे। त्यहाँ त मदनको पालामा जस्तै ढुङ्गा मात्र थिए। तर यसपालि व्यापारीको अनुहारमा हाँसो होइन, रिस देखियो। व्यापारीले भने, विक्रम, साहुले मलाई पहिले नै खबर पठाइसक्नु भएको थियो कि यसपटक बाकसमा केही वास्तविक धन छ। तिमीले बाटोमा तालचा फोरेर धन चोरेको प्रष्ट छ। विक्रमले इन्कार गर्न खोज्यो, तर उसको कम्मरबाट एउटा असर्फी भुइँमा खस्यो। उसको चोरी र बेइमानी सबैका सामु छर्लङ्ग भयो। व्यापारीले उनलाई प्रहरीको जिम्मा लगाइदिए। विक्रमले न त धन पायो न त सम्मान। उल्टो उसले झ्यालखानको चिसो हावा खानु पर्यो। यसरी अति लोभले लाभ, लाभले विलाप भन्ने उखान विक्रमको जीवनमा चरितार्थ भयो। यता मदनको जीवनमा भने खुसीको बहार छाएको थियो। उनले सहरिया व्यापारीसँग मिलेर गाउँमा एउटा ठूलो गोदाम बनाए। अब गाउँका किसानहरूले आफ्नो उब्जनीको उचित मूल्य पाउन थाले। मदनले आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिए। छोरी सुमी ठूलो भएर गाउँकै शिक्षिका बनिन् र छोरो सानो कृषिविज्ञ बन्यो, जसले गाउँमा नयाँ प्रविधि भित्र्यायो। साहु धनराज पनि बूढो हुँदै गए। उनको आफ्नै सन्तान थिएनन्। मदनको सेवा र इमानदारीबाट प्रभावित भएर उनले मर्नुअघि आफ्नो सबै सम्पत्ति मदनको नाममा गरिदिए। तर मदनले त्यो सम्पत्ति आफ्नो निजी मान्दैन थिए। उनले साहुको घरलाई एउटा सार्वजनिक पाठशाला र औषधालयमा परिणत गरिदिए। उनले सधैँ एउटै कुरा भन्थे, सम्पत्ति त हातको मैला हो, आज छ भोलि छैन, तर मानिसले कमाएको इमानदारी र आर्जेको पुण्य कहिल्यै मर्दैन। मदनको इमानदारीको कथा त्यो गाउँमा मात्र सीमित रहेन। बिस्तारै छिमेकी गाउँ र सारा देशमा उनको चर्चा हुन थाल्यो। राजाले समेत मदनलाई दरबारमा बोलाएर सज्जन शिरोमणिको उपाधिले सम्मानित गरे। मदनले दरबारमा पनि भनेका थिए, महाराज, गरिबीले मानिसको पेट खाली गराउन सक्छ, तर उसको आत्मालाई कहिल्यै कमजोर बनाउनु हुँदैन। यदि हामीले आफ्नो कर्ममा इमान राख्यौं भने ईश्वरले कुनै न कुनै रूपमा सहायता पठाउनुहुन्छ। मदन धेरै वर्षसम्म बाँचे। उनले आफ्नो गाउँलाई एउटा नमुना गाउँ बनाए। जब उनको मृत्यु भयो, सारा गाउँ रोएको थियो। आज पनि त्यो पहाडी गाउँमा बुढापाकाहरूले मदनको कथा सुनाउँदै भन्छन्, बाबु हो, धन त जसले पनि कमाउँछ, तर मदनले जस्तो इमान कमाउनु ठूलो कुरा हो। आदरणीय दर्शकवृन्द, यसरी मदनको यो प्रेरणादायी कथा यहाँ समाप्त हुन्छ। यो कथाले हामीलाई सिकाउँछ कि जीवनमा जस्तोसुकै अभाव आए पनि, जस्तोसुकै प्रलोभन देखा परे पनि आफ्नो नैतिकता र इमानदारीलाई कहिल्यै भुल्नु हुँदैन। इमानको बाटो सुरुमा अलि अप्ठ्यारो र लामो लागे पनि यसको अन्त्य सधैँ सुखद र सम्मानजनक हुन्छ। तपाईंहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै अन्य रोचक र ज्ञानवर्धक नेपाली लोककथाहरू सुन्नका लागि हामीसँगै जोडिनुहोला।
आजको लागि म यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।